नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै शोकाकुल अवस्थामा छ, अत्यन्तै प्रसव पीडाबाट हामी अगाडि बढिरहेको अवस्था छ। केही घन्टामै भोटेकोसी नदीमा आएको अकल्पनीय बाढीले ठुलो जनधनको क्षति गरेको छ। यो कार्यक्रम रेकर्ड हुँदासम्म के कति क्षति भयो भन्ने कुराको विवरण समेत सार्वजनिक हुन सकेको छैन। पढ्दा पढ्दै गरेका कलिला विद्यार्थीहरू बगेका छन्, डुबेका छन्, कर्तव्यनिष्ठ कर्मचारीहरू डुबेका छन्, हराएका छन्, बेपत्ता भएका छन्, काम गर्दै गरेका किसानहरू, खोलामा काम गर्दै गरेका मान्छेहरू हराएका छन्, सुरक्षाकर्मीहरू हराएका छन्। थुप्रो जनको क्षति भएको छ, थुप्रो धनको क्षति भएको छ। यो साँच्चीकै के हिम पहिरो फुटेर यस्तो भयो अथवा हिमताल फुटेर यस्तो भयो? अचानक केही घन्टाभित्रै आएको बाढी जो सुक्खा बाढी जस्तो छ, पानी पनि परेको छैन, नदी नाला बढेर चाहिँ मान्छेहरूलाई सचेत भएर बस्नुपर्ने अवस्था पनि छैन, सरकार पनि अनभिज्ञ जस्तै देखिएको हो कि अब थाहा थिएन कि तिब्बतबाट आएको भनिएको छ, चिनमा पनि त्यस्तै ठुलो क्षति भएको छ। हामीले हेर्दाखेरि किन भयो त, यो के कारण भयो? हामीले सचेतना अपनाउन सकेनौँ कि अब गर्नुपर्ने काम के छ? अत्तालिएको अवस्था छ, सबै चारैतिर चाहिँ बेहालको अवस्था छ। यही सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा हामी वातावरणविद एवं विपद विज्ञ डाक्टर केआर दाहाल, जसलाई हामी खेतराज दाहाल भनेर पनि चिन्छौँ, उहाँसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर केआर दाहाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ।
अत्यन्तै पीडादायी क्षणमा छौँ हामी। थुप्रै नेपाली यति बेला यो आपतबाट गुज्रिराख्नु भएको छ, कैयौँले ज्यान गुमाउनु भएको छ, कैयौँ बेपत्ता हुनुभएको छ, कैयौँ कहाँ हुनुहुन्छ, परिवारसँग विच्छेद छ, सारा कोही सुरक्षित महसुस गर्ने अवस्था छैन। तराईमा त्यो रसुवा, नुवाकोट, धादिङ हुँदै चितवनसम्मै यो अवस्था पुगेको छ, ठुलो क्षति भएको छ। यो जुन स्थिति भयो आज रसुवाको भोटेकोसीमा आएको यो असाधारण बाढीलाई तपाईँ एउटा वातावरणविद र विपद विज्ञको हिसाबले कसरी परिभाषित गर्नुहुन्छ डाक्टर साहब? यो कस्तो खालको बाढी हो? यो अचानक आउने, घाम लाग्दा लाग्दै आउने बाढीलाई हामीले कसरी परिचय दिन सक्छौँ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद छ सुवेदीजी। नेपालीमा ठ्याक्कै शब्द त मलाई आएन, तर अङ्ग्रेजी शब्द चाहिँ फ्ल्यास फ्लड भनिन्छ। फ्ल्यास फ्लड भनेको चाहिँ आकस्मिक रूपमा आउने बाढीलाई भनिन्छ। त्यो फ्ल्यास फ्लड चाहिँ कसरी आउँछ भने कहिलेकाहीँ अर्को टर्मिनोलोजी क्लाउड ब्रस्ट भन्छौँ। एकदम निश्चित ठाउँमा चाहिँ केन्द्र बनाएर निश्चित ठाउँमा मात्रै पानी पऱ्यो भने त्यो मुसलधारे वर्षा के त्यो लोकालिटीमा मात्रै पर्छ, अनि त्यो वर्षाले चाहिँ सर्टेन एरियालाई धेरै दुःख दिन्छ, बाढी आउँछ, त्यसलाई फ्ल्यास फ्लड भनिन्छ। यो आकस्मिक रूपमा आउने बाढी एउटा वर्षाको कारणले गर्दा आउँछ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अर्को चाहिँ कसरी आउँछ भने सामान्य रूपमा नदी बगिरहेको छ, पहिरो जान्छ। पहिरो जाने भनेको चाहिँ नेपालका पहाडहरू कमजोर छन्। त्यो कमजोर पहाडलाई पहिरो जानको लागि वर्षा नै हुनुपर्छ भन्ने छैन, वर्षा नभए पनि पहिरो जान्छ र यस्ता धेरै उदाहरणहरू छन्। पहिरो गएपछि त्यो पहिरोको ठुलो भोलम चाहिँ आएर नदीमा थुप्रिन्छ, नदीलाई छेक्छ, त्यसले नदीलाई थुनेर राख्छ, ड्याम बनाउँछ। अनि केही अवधिसम्म त्यो थुनिन्छ, थुनिसकेपछि त्यो पानीले फेरि निकास खोज्छ र त्यो बाँध बनेको पहिरोको कारणले बाँध बनेको खोलाबाट फेरि फुट्छ त्यो बाँध र
त्यो थुप्रिएको सङ्लिएको पानी,
त्यो सङ्लिएको पानी, जम्मा भएको पानी त्यो फुट्छ र अनि पानी चाहिँ एकैचोटि मात्रा बढ्छ अनि तल्लो तटीय क्षेत्रमा बस्नेलाई चाहिँ त्यसले बगाउने, डुबाउने, असर पुर्याउने काम गर्छ।
जम्मा भएको पानी,
एउटा सुक्खायाममा पनि यो हुन्छ। वर्षायाममा पनि निश्चित ठाउँमा एकदम ठुलो वर्षा भयो, क्लाउड ब्रस्ट जसलाई हामीले भन्छौँ, त्यो भयो भने पनि त्यो फ्ल्यास फ्लड आउँछ। अनि तेस्रो चाहिँ हिमतालहरू फुट्यो भने, हिमतालहरू फुट्यो भनेदेखि अहिलेको समाचार पुष्टि छैन। अहिलेसम्म हामीले जे तपाईँले मैले सुनेका छौँ त्यो पुष्टि हुन बाँकी समाचार सुनेका छौँ।
हजुर।
तिब्बतमा भएका केही तालहरू फुटेर अनि आकस्मिक रूपमा त्यो पानी तलतिर आयो, आएपछि हामीले बाढीको प्रकोप भोग्नु पर्यो, यो आएछ। अर्को थरीले के भनेको छ भने हिम पहिरो आयो। हिम पहिरोको कारणले
हिम पहिरो भनेको चाहिँ त्यो जुन हिमालमा जम्मा भएको हिउँ हुन्छ त्यो पहिरो,
हिमको पहिरो, हिम के अरे फरक हो।
हिम पहिरो र हिमताल फरक भयो,
हिमताल भनेको तालै हो होइन, पानी नै हुन्छ, त्यो हिउँ जमेर बसेको पानी, हिउँ भने त पानी हो नि त।
पानी नै हुन्छ त्यहाँ।
अनि हिम पहिरो भने चाहिँ अब हिमालमा चाहिँ हामी हिउँ देख्छौँ नि, त्यो सतहमा बाहिर पनि बसिया हुन्छ नि त, हो त्यो बग्यो भने त्यसलाई चाहिँ हिम पहिरो भनिन्छ। अनि दुई थरी भनाइ छ, हिम पहिरो गयो, हिम पहिरो गएपछि अनि हिमताल चाहिँ हिमताल भरियो, हिमताल फुट्यो, फुटेर अनि आकस्मिक रूपमा पानी आयो। अब पुष्टि हुन बाँकी छ, किन आज बिहानको त कुरा हो यो
यो पुष्टि चाहिँ अब चीनले गर्ने अथवा नेपालले गर्ने, पुष्टि चाहिँ कसले गर्छ यो?
होइन। पुष्टि त अब अहिलेको यो टेक्नोलोजीको युगमा अरू अरू देशले पनि गर्न सक्छन्। चाइनाको टेक्नोलोजी धेरै हाई छ, अब उनीहरूले यो 24 घन्टाभित्रमा यथार्थ कुरो उनीहरूले गर्छन् त्यो
तर अहिले घटनास्थलमा हामीले जसरी पानी बगेको देखिरहेछौँ, जुन तरिकाले पानीको रफ्तार अथवा पानीले जुन किसिमको क्षति गरेको छ, जुन किसिमको पानीको वेग छ, यो वेग हेर्दा हामी यति छिटो निष्कर्षमा पुग्न सक्ने अवस्था चाहिँ होइन जस्तो लाग्छ। यहाँ विज्ञको हिसाबले के भन्नुहुन्छ?
होइन। यस्तो हो, के हो भन्दाखेरि पानी त कोही पानी आउनलाई एक्कासी ठुलो पानी आउनको लागि बर्खाले पनि त्यत्रो, त्यो वर्षाको कारणले गर्दा पनि त्यत्रो पानी आउँदैन क्या। कुनै प्राकृतिक घटना नै त्यहाँ घटेको हुनुपर्छ, या त हिमताल फुट्यो या हिम पहिरो आयो,
तर केही घन्टामै जुन किसिमको क्षति चाहिँ नेपालतर्फ भएको छ, त्यो तल्लो नदीको तल्लो तटीय क्षेत्रका सहर बजारहरू सबै चाहिँ जलमग्न भएको छ, हिलाम्य भएको छ, अथवा त्यो खण्डहरू एक प्रकारले अब सकियो। त्यो कति बजार स्याफ्रुबेसीदेखि लिएर टिमुरे हुँदै तपाईँको देवीघाट त्रिशुली सारा चाहिँ ध्वस्त भएको छ नि।
सबै ध्वस्त भएको छ
यो सबै हेर्दा एकैछिनको पानीले त यो गरेन होला, एकैछिन फुटेर त भएन होला, माथि तिब्बतबाट अथवा कहाँबाट आएको छ त्यहाँबाट आउँदासम्म त जानकारी हुनुपर्ने होइन र?
होइन। यस्तो
एकैछिन जम्मा भएको, एकैछिन पहिरो गए, आजै पहिरो गए पनि होइन होला, त्यो आजै अथवा आजै जम्मा भएको पानी आजै फुटेको कुराले चाहिँ एकाएक यति धेरै क्षति यति छिटो गर्छ?
होइन, हाम्रो यो 9 बजे पछिको घटना हो होइन। पहिरो त्योभन्दा केही घन्टा अगाडि गएको हुनसक्छ, अनि त्यो चाहिँ ताल पनि केही घन्टा अगाडि फुटेको हुनसक्छ। त्यो बगेर हामी कहाँ आइपुग्दा पुग्दै 9+ भयो होइन। त्यो चाहिँ एकैछिन धेरै समय त्यसले लिँदैन। अब पहिरो जानलाई त धेरै समय त लाग्दैन नि। हिमताल फुट्नलाई पनि फुट्न तयारी सबै अवस्था छ भने फुट्न पनि समय लागेन। त्यो पानी बगेर नेपालसम्म आइपुग्न चाहिँ समय लाग्यो। त्यो फुट्न पहिल्यै फुटिसकेको थियो, एउटा डिस्टेन्स पार गरेर आउनु पऱ्यो नि त त्यसले। त्यो पार गर्दा हाम्रो चाहिँ त्रिशुलीमा नुवाकोटसम्म आइपुग्दाखेरि, तल्लो तटीय क्षेत्रमा आइपुग्दासम्म त्यसले समय लियो। अनि अब यहाँ कुरो के आउँछ भन्दाखेरि अर्ली वार्निङ सिस्टम नदीको बाढी आउनुभन्दा अगाडि हुन्छ, तर बाढी आउनुभन्दा अगाडिको अर्ली वार्निङ सिस्टमले यहाँ काम गरेन, किनभने यो आकस्मिक रूपमा अर्को कुनै दैवी प्रकोपको कारणले गर्दा बाढी आएको हुनाले त्यो अर्ली वार्निङ सिस्टमले यहाँ काम गर्दैन। अर्ली वार्निङ सिस्टमले कहाँ काम गर्छ भन्दा प्राकृतिक रूपमा हुने वर्षा छ नि, आज धेरै वर्षा हुन्छ, फलानु नदीमा बाढीको पानीको लेभल यति माथि जान्छ, बाढी आउने सम्भावना छ, तपाईँहरू सजग रहनुहोस् भनेर केही केही ठुला नदीमा अर्ली वार्निङ सिस्टम चाहिँ सरकारले अहिले विकास गरेको छ। तर यसमा हुन नसक्नुको अर्थ यो फ्ल्यास फ्लड नै हो। फ्ल्यास फ्लडको चाहिँ फरकास्टिङ गर्न गाह्रो छ, सकिँदैन।
यो सरकारको नियन्त्रणभन्दा बाहिरको कुरो हो अथवा सरकारवाला विज्ञहरूको नियन्त्रणभन्दा, जस्तो भूकम्प जस्तो त होइन नि, भूकम्प थाहा हुँदैन, भूकम्पले बाजा बजाउन्न, भूकम्प पानी परेर आउने पनि होइन, भूकम्प घाम लागेर आउने पनि होइन, भूकम्प पहिरो गएर आउने पनि होइन, त्यो कसैलाई थाहा हुँदैन। तर भूकम्पबाट कसरी जोगिने भन्ने कुरा चाहिँ हामीले पहिले नै सचेत अप्नाएर बस्यौँ भने कम क्षति होला।
त्यति हो, त्यति हो।
तर बाढी त बर्खाको समय छ, सरकारले प्राकृतिक विपत्ति अथवा प्राकृतिक प्रकोपसँग कसरी जुझ्ने, यी कुराहरूलाई कसरी चाहिँ हामी यी कुराहरूसँग कसरी चाहिँ हामी प्रतिकार गर्ने भन्ने कुरा त बर्खा लागेदेखि नै सरकारले तयारी गरिरहेको हुन्छ। यो स्तरको सोचाइ हुँदैन? तपाईँ विज्ञहरूसँग पनि सरकारले यो बारेमा छलफल गर्दैन?
होइन, यो एउटा यो कस्तो घटना घट्यो भने तपाईँ संसारको जोसुकै विज्ञलाई सोध्नुहोस्, यो अकल्पनीय घटना हुन्छ कि कहिलेकाहीँ हामी बसिरहेछौँ, एकैचोटि एउटा नभएर दुईटा चट्याङ पर्न सक्छ कि, अकल्पनीय घटना
चट्याङ परे जस्तो हो यो।
लगभग हो, यो कल्पनै गरेका थिएन कि।
चट्याङ पर्दाखेरि पनि कम्तीमा बादल लागेको हुन्छ, आकाश गुडगुडाएको हुन्छ क्या। त्यहाँ त घाम लागेको छ, मान्छेहरू कोही खोलामा काम गर्ने मान्छे खोलामा काम गर्दैछन्, डोजरमा काम गर्ने मान्छे डोजरमा गर्दैछन्, किसानहरू खेतबारीमा काम गर्दैछन्, विद्यार्थीहरू स्कुलमा पढ्दैछन्। कसैले सोचेकै छैन स्कुलभित्र बाढी आउँछ।
त्यही त मैले भने त होइन, यो अकल्पनीय घटना हो, यो कल्पना कसैले गरेका थिएन।
यो त चट्याङ पऱ्यो भन्दा नि खतरा भयो के।
योभन्दा ठुलो दैवी प्रकोपहरू नघटेका होइनन्। अब सुनामी गयो, सुनामीमा हजारौँ होइन लाखौँ चाहिँ मान्छेहरू मरे होला, कति मरे अहिलेसम्म त्यो इन्भेस्टिगेसन अझै भएको छैन। त्यो सन् 2000 को आसपासमा गएको सुनामी। तपाईँको संसारमा धेरै ठुला ठुला भूकम्पहरू गए, भूकम्प आउँछ चाहिँ भन्छन् विज्ञले, कहिले आउँछ भन्न सक्दैनन्। त्यस्तै हिमताल फुट्न सक्छ है भन्ने त्यो चाहिँ भविष्यवाणी गर्न सक्छन्, फलानु दिन नै फुट्छ भन्न सक्दैनन्। हिम पहिरो जान सक्छ त्यो सबैले भन्छन्, जियोलोजिस्टहरूले, वातावरणविदहरूले त्यो भन्छन्, तर कहिले जान्छ त, कहिले जान्छ हिम पहिरो, हिमताल कहिले फुट्छ, यसको फरकास्टिङ चाहिँ ज्यादै गाह्रो छ।
अब जस्तै हाम्रो योभन्दा अगाडि छोरोल्पाको बारेमा धेरै चर्चा हुन्थ्यो, छोरोल्पा हिमताल फुट्ने सम्भावना छ, हामी रेडियोमा समाचार सुन्थ्यौँ, त्यसले चाहिँ दोलखाका बस्तीहरू बगाउने खतरा छ, त्यो व्यापक त्यसको चर्चा हुन्थ्यो क्या।
चर्चा थियो।
अब तिब्बततिर चाहिँ ठुल्ठुला हिमालहरू त यो त हिम श्रृङ्खला नै छन् यतातिर। अब त्यहाँनिर यस्तो हुँदैछ, यस्तो खतरा, यस्तो जोखिम छ भन्ने कुरा चाहिँ अनुमान लाउन सकिन्न थियो
जोखिम छ भन्ने अनुमान त छ, अनुमान गरेका छन्, होइन मुखले होइन, धेरै तपाईँ चाहिँ रिपोर्टहरू हेर्नुभयो पढ्नुभयो भने त्यो कहीँ न कहीँ लेखेको पाउनुहुन्छ।
मुखले मात्रै?
यो पत्र पत्रिका जस्तो टेलिभिजनको समाचार जस्तो अलि नहुँदो रहेछ क्या। विज्ञहरूले साइन्टिफिक रिपोर्ट निकाल्छन्, त्यो साइन्टिफिक रिपोर्ट चाहिँ सबैको लागि त्यो खोराक बन्दैन। त्यही सम्बन्धित निकायको त्यही विज्ञहरूले, ती पोलिसी मेकरहरूले
त्यो रिपोर्ट, त्यो अनुसन्धानहरू कहाँ दराजमा थन्केर बसेको अनुसन्धान रिपोर्टले त के अर्थ माने राख्यो र डाक्टर साहब?
यस्तो हो नि त अनुसन्धान गर्छन्, गरेर सरकारी निकायहरूमा कहाँ राख्नुपर्ने हो त्यहाँ राख्छन्, ती विज्ञहरूले पढ्छन्, त्यहाँ कमी कमजोरी अहिले अब होला, अब हामी आशा गरौँ के हो भने अब हुन्छ भन्ने त्यो रिपोर्टको विषयमा सर्वसाधारणले बुझ्ने सजिलो भाषामा त्यसलाई प्रकाशन गरेर मिडियामा एकचोटि सूचना दिएर पत्रकारहरूलाई सुसूचित गराउन सकेदेखि राम्रो हुन्थ्यो होला। त्यो अहिलेसम्म नेपालमा त्यो ट्रेन्ड बस्न सकेका छैन।
अब यहाँ र मैले कुराकानी गर्दाको स्थितिलाई मध्यनजर राख्ने हो भने त्यहाँ दुईवटा सम्भावना हामीले देख्यौँ, एउटा हिम पहिरो गएको, एउटा हिम नदी फुटेको।
फुटेको दुईवटा छन्।
अब हिम पहिरो गएको हो भने त्यो पानी पग्लेर आएर गऱ्यो, अब हिम नदी फुट्या हो भने त्यसलाई एक प्रकारले प्राकृतिक बाँध भनौँ न, हिम नदी होइन,
त्यो प्राकृतिक तालै हो।
प्राकृतिक बाँध भनौँ न, एक प्रकार बाँधेर राखेको छ। त्यो प्राकृतिक बाँध चाहिँ कति समय टिक्छ, त्यसको चाहिँ आयु कति हुन्छ जस्तो हुन्छ नि त। यो प्राकृतिक रूपमा त्यो हिमताल बसिरहेछ, त्यहाँ प्रेसर त पक्का पनि हुन्छ, प्रत्येक वर्ष नै त्यहाँ हिउँ पग्लिँदै आउँछ, त्यसले धान्न सक्ने त्यो ताल, त्यो बाँध, त्यो इन्जिनियरिङको हिसाबले यहाँहरूको अनुसन्धानले, अध्ययनले के देखाउँछ?
त्यो के हो भन्दाखेरि अहिले यो संसारलाई यो जलवायु परिवर्तनले धेरै ठुलो असर गरेको छ कि। जलवायु परिवर्तनको असर पनि अलिकति भन्न मिल्छ यसलाई, किन भन्दाखेरि जलवायु परिवर्तनको असर भनेकै तापक्रम बढ्ने, अनि हिमतालहरू फुट्ने, हिम पहिरो जाने, अकस्मात वर्षा हुने, फ्ल्यास फ्लडहरू आउने, यो जलवायु परिवर्तनको असर हो। यो जलवायु परिवर्तनको असर चाहिँ कहाँ कतिखेर हुन्छ त्यो प्रकाश गर्न गाह्रो छ, तर जलवायु परिवर्तनको असर यस्तो यस्तो हुन्छ भनेर चाहिँ त्यो विज्ञहरूले त्यसलाई चाहिँ उजागर गरेका छन्।
अब तिब्बततिर अथवा यता दोलखातिरकै छोरोल्पा भनौँ, यो कहिले फुट्छ के गर्छ भनेर त त्यो भेगका बासिन्दालाई जानकारी गराइदिनु पर्छ नि। विज्ञले गरेको अनुसन्धान त त्यहाँ फलदायी हुन्थ्यो नि त,
यस्तो हो नि त, कहिले फुट्छ भन्न त कसैले सक्दै सक्दैन।
थाहा हुँदैन, सक्दैन।
के सक्छ भने पानीको मात्रा योभन्दा बढ्यो भने, जस्तै जलवायु परिवर्तनको असर भनेको के हो भने सबभन्दा ठुलो चाहिँ ग्लोबल वार्मिङ, विश्वमा तापमान बढेर गयो। तापमान बढ्दाखेरि के हुन्छ भने अब हिमताल चाहिँ हिउँ बनेर बसेको छ डल्लो भएर। अब जलवायु परिवर्तनले गर्दा त्यो पानी पग्लिन्छ कि, त्यो तालको मात्रै पग्लिँदैन, तालको वरपरको पनि हिउँ पग्लिन्छ, पग्लिएर आउने कहाँ त भन्दा त्यही तालमा। त्यसपछि पानीको भोलम बढी भइसकेपछि त्यसले धान्न सक्दैन र ताल फुट्छ।
त्यसले धान्न सक्दैन।
भनेपछि त्यहाँ तालमा कति पानी छ, के छ, खतरा छ कि छैन भन्ने कुरा त चिनिया सरकार होस् अथवा नेपालको सरकार होस् जानकारीमा राख्नु पर्थ्यो भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, त्यो राखेका छन्।
अनि खोइ कहाँ काम लाग्यो त?
त्यो सुन्नु न, काम यस्तो हो नि त, यहाँ हामी कहाँ अहिले चाहिँ अकस्मात यो बाढी आयो, यसले हाम्रो चाहिँ नेपालको धेरै 4वटा जिल्लालाई असर लगभग गरेको छ। अझ यसको असर अझै बाँकी छ, 24 घन्टामा देखिन्छ कहाँ कहाँ असर गर्यो भन्ने, के के असर गर्यो, कति मरे, त्यो रिपोर्ट त आइसकेको छैन।
छैन छैन।
मरे भन्ने मात्रै हामीले सुनेका छौँ।
को मरे, कति मरे, कहाँ मरे, कसरी बेपत्ता भइरहेछन्, त्यो त यकिन छँदै छैन।
त्यो छैन। अनि यस्तो किसिमको अब ताल हिमताल फुट्यो भने यो असर हुन्छ है। जस्तै छोरल्पा फुट्यो भने त्यसको आसपासमा, त्यसको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने बस्तीहरू फलानु फलानुलाई खतरा छ, त्यो चाहिँ भनेका छन्, लेखिएको छ, अध्ययन भएको छ, धेरैका मास्टर थेसिस, PhD thesis, धेरैका चाहिँ रिसर्च आर्टिकलहरू पब्लिस भएका छन्। तर अब सर्वसाधारण जनताको जानकारीमा यी सबै कुरो नपुग्न सक्छ कि त्यो अलिकति अलि उपल्लो लेभलको चाहिँ अनुसन्धान हो। यो छ, यो अध्ययन गरिएको छ, चाइनातर्फबाट पनि गरिएको छ, नेपालले पनि गरेको छ, त्योभन्दा बाहेक अन्य देशहरूले पनि गरेका छन्। हिमताल फुटे के हुन्छ, हिम पहिरो कसरी जान्छ, भयो भने तल्लो तटीय क्षेत्रलाई के असर गर्छ, यो छ, यो अध्ययन भएको छ। तर नभएको कुरो चाहिँ के हो भने
अध्ययन भयो, कार्यान्वयन भएन छ क्या।
कार्यान्वयन यस्तो हो। यहाँ अलि अप्ठ्यारो विषय छ क्या। अप्ठ्यारो विषय के छ भन्दाखेरि हिमताल फुट्यो भने यो यो असर हुन्छ भनेर कुनै अनुसन्धानकर्ताले त्यतिसम्म भन्छ। अनि ए हिमताल फुट्न सक्छ, यो हिमतालको तल नेपालको यो यो बस्ती छ, हामीले सावधानी के अपनाउने त भन्ने कुरो चाहिँ त्यो अनुसन्धानकर्तापछि त्यो रिपोर्ट पालना गर्ने गराउने काम चाहिँ फेरि पनि घुमिफिरी रुम्जाटार सरकारी निकायको हुन्छ, त्योसँग सम्बन्धित निकायको हुन्छ। त्यो निकायले त्यो चासो राखेर खर्च लाग्छ कि यहाँ यति गरिबी छ, यति बेरोजगारी छ, त्यसैलाई धान्न सरकारलाई धौधौ परेको बेलामा अब त्यो चासो राखेर त्यही विज्ञहरूलाई, त्यही अनुसन्धानलाई पैसा खर्च गरिरहन नसक्नु सरकारको त्यो एउटा लाचारीपन पनि हो। त्यो छैन हामीसँग बजेट।
एनजिओ आइएनजिओका नाममा डलरका खेती त प्रशस्त भयो त यस्तो कुरामा, वातावरण परिवर्तन, क्लाइमेट चेन्जका बारेमा कहाँ गर्छन्?
अब मैले पनि
पाँच तारे होटलमा त हुन्छन्, तर जनताको सुरक्षा र जनताको संरक्षणमा हुँदैन रहेछ। जनतालाई चाहिँ तल्लो तटीय क्षेत्रका जनताहरू चाहिँ धरापमा छन् भनेर पाँच तारे होटलमा कार्यक्रम हुन्छन्, तर कार्यान्वयनमा जान्न भन्ने कुराको तथ्य चाहिँ यसरी आयो क्या। एनजिओ आइएनजिओले थोडा कार्यक्रम गरेका छन् यहाँ
सुन्नु न, अब एउटा कुरो तपाईँ हामीले राम्ररी बुझ्न बाँकी कुरो के हो भने कस्ता खालका एनजिओ आइएनजिओहरू नेपालमा काम गर्छन्।
वातावरणका विषयमा।
नेपालमा काम गर्न अब विदेशीहरू हामीले गोरो छाला देखेपछि यो धेरै जान्ने भन्छौँ, धेरै जान्ने होइन, नेपालीभन्दा कम जान्ने, तर धनी मुलुकबाट आएको, विकसित मुलुकबाट आएको हुनाले उसले तपाईँ हामीमाथि शासन गर्छ, हामीलाई काम लगाउँछ, लदाउँछ। अब ती व्यक्तिहरू स्वयंमा त्यति डेप्थमा नलेज राख्दैन, तिनीहरूले गर्ने चाहिँ त्यो सतही कुरा मात्रै हो, सतही कुरा हो क्या। अलि टन्न बादल लाग्यो, ल आज त पानी पर्छ भनेर कुनै मौसम विज्ञले भनिदियो, त्यो भन्न पाइन्छ, सकिन्छ होइन। आज आँधी आउँछ, त्यो सामान्य चाहिँ अनुमान गर्न सकिन्छ, धुम्म भयो भने आँधी पनि आउँछ पानी पनि आउँछ भनेर कुनै मौसम विज्ञले भन्न सक्छ। नेपालमा कार्यरत एनजिओ आइएनजिओहरूले जुन कार्यक्रमहरू चलाउँछन् यसबाट धेरै आशा राख्नु भनेकै तपाईँ हाम्रो बुद्धिले काम गर्न भ्याएन है भन्ने बुझ्छु मैले। त्यो आउँछन् नि मध्यम स्तरका, त्यत्रा ठुला विज्ञहरू आएर यहाँ अनुसन्धान गर्दैनन्। जनतालाई सामान्य सुसूचित गराउने मात्रै हो। के हो बात, के अरे यो जलवायु परिवर्तन भनेको के हो, मौसम परिवर्तन के हो, पहिरो कसरी जान्छ, यसबाट के गरी जोगिने भन्ने सामान्य सचेतना जगाउने काम चाहिँ गर्छन् तिनीहरूले। तिनीहरूले त्योभन्दा तल गएर जलवायु परिवर्तनको दीर्घकालीन असर के हुनसक्छ, यो अहिले जुन विश्वव्यापी तापमान बढेको छ यही रूपमा बढ्दै गयो भने यसले कुन लेभलसम्मको असर पुर्याउँछ त, त्यो अनुसन्धान गर्न सक्ने विज्ञ ती एनजिओ आइएनजिओ विदेशी यहाँ छैनन् क्या। त्यो तपाईँले आशा गर्नुहुन्छ, यो त व्यर्थ भयो।
अब डाक्टर साहब, जस्तो त्यहाँबाट जुन हिसाबले हामीले अनुमान लगाएको अनुसार दुईवटा, एउटा हिमनदी फुट्यो अथवा अर्को हिम पहिरो गयो, त्यसरी हिमनदी फुट्दा अथवा हिम पहिरो जाँदा जुन पानीको गति हुन्छ नि, त्यो कुन गतिमा आउँछ? त्यो हामीले भिडियोमा हेर्दाखेरि त बडो छाल हाने जसरी आएको देखिन्छ।
होइन, त्यो
त्यसको स्पिड, त्यसको गति के हुन्छ र त्यसले कतिसम्म क्षति पुर्याउँछ?
चाहिँ यस्तो हो कि अब क्षति पुर्याउँछ कतिसम्म भनेर त्यो फरकास्टिङ गर्नलाई त फेरि त्यसको पुरा GIS माप लिएर पानीको भोलुम कति हुँदा कुन लेभलसम्म बढ्छ, कुन बस्तीसम्म चाहिँ त्यसले डुबाउँछ, त्यो गर्नुपर्छ।
तर जुन जुन भूगोल छ त्यो भूगोलबाट आउने पानीको गति
अनि सुन्नु, गति चाहिँ के हुन्छ भने त्यो निश्चित मात्रामा तपाईँ धेरै टाढा उतातिर अहिले भोटेकोशीतिर नजाउँ, सामान्य बागमतीमै हेर्नुहोस्, चैत वैशाखमा पानी कमिला हिँड्छन्, त्यहाँ पानी हुँदैन। त्यो पानी साउन भदौमा एकदम पुरा उर्लँदो भिल आउँछ, अनि त्यसको गति चाहिँ स्वाभाविक रूपमा जब पानीको मात्रा बढी हुन्छ नि, भोल्युम बढी हुन्छ, त्यसको स्पिड स्वतः बढी हुन्छ नि। शक्तिशाली मान्छेको बल बढी हुन्छ, बढी सामान ओसार्न सक्छ कि
त्यसले क्षति चाहिँ धेरै गर्ने भयो नि त त्यो त्यस।
क्षति धेरै गर्ने हो। किनभने सामान्य कुरो चाहिँ क्या, नदीको च्यानल भन्छौँ, रिभरको च्यानल जुन हुन्छ त्यो बग्नीलाई च्यानल भन्छौँ हामी। त्यो च्यानलमा चाहिँ सामान्य अवस्थामा बगिरहेको जुन नदी थियो, कल्पना गरे भन्दा बढी सयौँ गुणा बढी भोलमको चाहिँ पानी आयो, त्यो मात्र आयो। आएपछि त कल्पनै नगरेको हाम्रा ती बस्तीहरू, स्कुलहरू सबै बगाउनुको कारण त्यो हो।
अब यो सन् 2025मा पनि भोटेकोशीमा यस्तै खालको बाढी चाहिँ भोटेकोशीमा गएको रहेछ, ठुलै बाढी आएको, तर यो स्थितिको होइन कि तल्लो तटीय क्षेत्र अहिले जसरी चाहिँ क्षतिग्रस्त भएको छ यो स्तरको त होइन। त्यो 2025मा आएको बाढी र यसको कुनै सम्बन्ध हुन्छ?
होइन, यस्तो हो क्या, बाढीको सम्बन्ध हुँदैन, एउटा बाढीको अर्कोसँग सम्बन्ध त्यस्तो हुँदैन। त्यो बाढीको चाहिँ प्रकृति कस्तो थियो, अब सामान्य रूपमा वर्षा एकदम धेरै भयो, अब धेरै चाहिँ रेनफल भयो भने त्यसबाट आउने बाढी एक प्रकारको हुन्छ, त्यो युजुअल फ्लड हो क्या, त्यो सामान्य रूपमा हुने, त्यो चाहिँ अक्सर हरेक बर्खामा हुन्छ। जब वर्षा बढी हुन्छ नदीको बहाव बढी हुन्छ, बाढी आउँछ। तर यो बाढी कस्तो हो भने बर्खा हुँदै नभएको होइन, पानी त थोर बहुत परेको छ, तर पानी परेर यो आकस्मिक हो।
यो नियमित होइन, आकस्मिक होइन।
यसलाई चाहिँ मैले सुरुमै भने त यो फ्ल्यास फ्लड हो, अकस्मात आएको बाढी हो।
अब नियमित आउने बाढी हुन्छ नि, जस्तो अस्ति केही दिन अगाडि पश्चिम नेपालतिर मेरै रोल्पा जिल्लामा पनि ठुलो बाढीले क्षति गर्यो। रातभरि पानी परेको छ, पहिरोले भनौँ न एक प्रकारले पहिरोले क्षति गर्यो। रातभरि पानी परेको छ, पहिरो आयो, बाढी आयो, त्यो मान्छेलाई जानकारी पनि हुन्छ, त्योसँग मान्छेहरू जुत्छन् पनि, भाग्छन् पनि, अब कतिपय मान्छेहरू पर्छन्, मर्छन्, अचानक राति निदाएको बेला आउँदा मर्छन् होइन। त्यो चाहिँ नियमित हुन त यो पनि बर्खामै आएछ, यद्यपि पानी नपरेर सुक्खा आएको छ। यो आकस्मिक आउने बाढी र नियमितबाट नै क्षति त हामीले ठुलो बेहोरिरहेछौँ नि। जस्तो काठमाडौँमै एकपटक हेर्नुहोस् त, पानी परेर यहाँ कुन स्थितिसम्म हामीले भोग्यौँ, सारा डुबान भयो। त्यो नियमित र यो चाहिँ आकस्मिकमा चाहिँ क्षति कसको खतरनाक हुन्छ?
यस्तो के हो भन्दाखेरि क्षति त दुइटैमा हुन्छ। त्यो फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, क्षति केमा भर पर्छ भने पानीको डिस्चार्जमा क्या, रिभरको डिस्चार्जमा। डिस्चार्ज भनेको भोलमलाई भनिन्छ टेक्निकल भाषामा। तपाईँको अत्यधिक ठुलो डिस्चार्ज भयो, त्यो नियमित पनि हुनसक्छ कहिलेकाहीँ, भए त्यसले बढी क्षति गर्छ। कम डिस्चार्ज छ भने त्यसले गर्ने क्षति कम हुन्छ। र सामान्यतया यो फ्ल्यास फ्लड, आकस्मिक रूपमा आएको बाढी, यस्ता किसिमको बाढीले पुर्याउने क्षति चाहिँ ठुलै हुन्छ, किन मानिसलाई थाहा हुँदैन, मानिसको पूर्व सावधानी केही पनि हुँदैन त्यहाँ, एकाएक बाढी आयो।
हुँदैन।
उही अब चाहिँ बुटोलमा केही वर्ष अगाडि चाहिँ घाम लागेको छ, आनन्दले घाम लागेको छ, त्यो सिद्ध बाबा नजिकै पहिरो गयो। पहिरो गएर अगाडिपट्टि ट्रकको हुट अघिल्लो भाग देखिएको छ, ड्राइभर र खलासी अड्किएर बसेका छन्। त्यो ट्रकलाई उद्धार गर्न भनेर सेना पुलिसहरूको टोली गयो। उद्धार गर्दै जाँदा त ट्रक पछाडिपट्टि एउटा सिङ्गो बस पुरिएको रहेछ, जसमा 36 जना प्यासेन्जर थिए, टोटल जम्मै मरे। अनि त्यो बस पुरिएको भन्ने थाहै छैन। अब मैले तपाईँलाई दिन खोजेको उदाहरण, घाम लागिरहेछ, घाम लाग्दा लाग्दै दिउँसो गएको पहिरो, त्यो आकस्मिक हो। आकस्मिक रूपमा घट्ने जुन घटना हो त्यो हामीले फरकास्ट गर्न सक्दैनौँ, त्यसको भविष्यवाणी हुँदैन। अब क्षति कसले बढी गर्छ भन्ने तपाईँको प्रश्न आयो, क्षति दुइटैले गर्छ। अब एउटाको क्षति चाहिँ अब नियमित रूपमा बर्खाको बेलामा पानीको बहाव बढ्यो नदीमा, त्यसबाट चाहिँ जनतालाई सजग हौ है भनेर सरकारहरूले भन्न सक्ने भए, जनताहरू सचेत हुने भए, त्यसको क्षति निश्चय पनि पहिल्यै सचेत भयो भने कम हुन्छ। तर जुन बाढी आउँछ भन्ने थाहा नै छैन, अचानक आयो भनेपछि त्यसको क्षति त अकल्पनीय हुन्छ, त्यसले क्षति बढी गर्छ।
अचानक अकल्पनीय हुन्छ त्यो, जुन कुरा हामीले अहिले भोगिरहेछौँ।
र जुन अहिले पुर्यायो, अब तपाईँले अहिले यो मसँग वार्ता गरिरहँदाखेरि अब कति मरे भनेर अहिलेसम्म पुष्टि हुन सकेको छैन, त्यसले त लिन्छ, त्यो समय लाग्छ, त्यो समय लाग्छ एउटा।
यो त अझ कति दिन लाग्छ यो त ठ्याक्कै भन्न सकिँदैन।
अर्को चाहिँ अहिलेसम्म जे जे हामीले यो कारणले बाढी आयो भनेर जे जे भनिएको भए तापनि अब मान्छेहरूले हेर्ने अहिलेको यही सञ्चार मिडिया, यी गुगल म्याप सब हेरेर भनिरहेछन्। त्यसलाई पुष्ट्याइ गर्नलाई यो कारणले गर्दा यो बाढी आयो, फ्ल्यास फ्लड आयो र यसले यो क्षति गर्यो भन्ने पुष्ट्याइका आधारहरू, त्यो डकुमेन्टहरू आउन बाँकी छन्।
अब जस्तो अहिले मूलत रसुवा नुवाकोट बिहान सुरुवातीमा त रसुवा र नुवाकोटको बेग्रल्ती समाचार आएर त्यो एकदमै कहाली लाग्दा दृश्यहरू देखिए। अब त्यो बढ्दै बढ्दै धादिङ हुँदै चितवनतिर गएको छ। यो अब जति रसुवा र नुवाकोटमा क्षति बेहोरियो, अब धादिङ चितवनतिर जाँदा पनि यसको रेसियो त्यही हुन्छ कि यो घट्दै जान्छ अब जोखिमको हिसाबले
होइन, यो घट्दैन, बढ्छ नि।
अझै?
किन बढ्छ भन्दाखेरि
तर तलतिर त्यस्तो देखिरहेको छैन कि
होइन, देखिया छैन, त्यहाँ सावधानी छ नि, त्यहाँ सावधानी छ। के सावधानी छ भने त्यहाँ त बेला बेलामा नियमित रूपमा आउने बाढीहरू पनि ठुला ठुला बाढी आए नि त। त्यसैले मान्छेहरूले त्यो किनाराभन्दा अलिक टाढै घर बनाएका, पहिला बनाएको थिए नजिक नजिक, ती पनि सरकारले हटायो अथवा आफै हटे या कोही बगाएर लग्यो। त्यहाँ सावधानी छ क्या। पहाडी बेल्टमा चाहिँ अब नदी गहिरो छ, त्यो नदी चाहिँ अब यहाँ त्रिशुली बजारैमा आएर बजारै सिद्ध्याउला भनेर त मान्छेले कहिले कल्पनै गर्न नसक्ने थियो नि त। त्यो कारणले गर्दाखेरि तल्लो तटीय क्षेत्रमा असर चाहिँ बढी हुन्छ। अब तपाईँलाई भनौँ, असर चाहिँ नेपालमा चितवनतिर तलतिर चाहिँ असर गरेन, सपोज गरेन भने पनि यो असर कहाँ गर्छ त?
इन्डियामा यसको असर इन्डियामा त अझ हेर्न बाँकी नै, त्यो अन्तिम पानी गएर थुप्रिने ठाउँ त त्यहीँ हो भने इन्डिया समेत जोखिममा छ।
इन्डियामा। इन्डियामा अत्यधिक हुन्छ, अत्यधिक। त्यही हो नि, धेरै जोखिममा छ नि।
अब यो जोखिम अहिले घट्दो क्रममा छैन।
छैन,
रसुवा नुवाकोट हुँदै त्रिशुलीमा जुन किसिमको यो आएको छ यसको जोखिम चाहिँ इन्डियासम्म पर्ने यहाँले
इन्डियासम्म पर्ने होइन, पर्छ नि, तपाईँ 100% पर्छ।
अहिले व्यापक चर्चा भइरहेछ क्या, यो तिब्बतमा हिमनदी फुट्या अथवा हिमताल पहिरो गया भन्ने आइरहेछ। चिनिया तर्फबाट चिनले पनि यसको क्षति भोगिरहेछ। चिनिया तर्फबाट अझै चाहिँ पानी बाँकी छ, अझै आउन बाँकी छ, अझै सतर्क रहनुहोस् भन्ने कुरा आउँदाखेरि जस्तो भूकम्पमा एउटा धक्का आएपछि फेरि आउँछ भनेर हामी हतपत घरभित्र छिर्दैनौँ नि। अब यहाँ चाहिँ बाढीको पहिलो लहरपछि दोस्रो वा अर्को ठुलो लहर आउने सम्भावना रहन्छ कि रहँदैन, त्यो सम्भावना कति छ?
होइन, सम्भावना छ। जस्तै कि 7 मिटर गहिराइको पानी अझै बाँकी छ भनेर भनेको छ कि, त्यो 7 मिटर भनेर त धेरै हो नि बलम। केही गरी त्यो फुट्यो, फेरि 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 त्यहाँबाट चाहिँ ब्रस्ट भएर पानी आयो भने चाहिँ त्यो अझै खतरा बाँकी छ, बाँकी छ।
अझै खतरा बाँकी छ। अब नदीमा पानीको सतह केही घट्यो भन्ने कुरा जस्तो देखिन्छ, जस्तो माथितिर चाहिँ अब अघि पानी टन्न भरिएको ठाउँमा यति बेला चाहिँ लेदोहरू हिलोहरू देखिन थालेछ, पानी देखिन थालेको छैन। पानीको सतह घट्यो भन्दैमा बाढीको जोखिम घट्यो भन्न मिल्छ
होइन, पानीको बाढी आयो, फ्ल्यास फ्लड भने तपाईँले, त्यो वात्त आयो, त्यो भेल बगेर तलतिर गयो, पानीको सतह घट्यो। तर त्यो घट्यो अब चाहिँ सिद्धियो भनेर हामीले अनुमान गर्न सक्दैनौँ।
भन्ने चाहिँ होइन।
फेरि त्यस्तै फ्ल्यास फ्लड अर्को पनि आउन सक्ने भयो नि, फेरि हिमताल कतै फुट्ने सम्भावना अझै छ कि, हिम पहिरो जाने अझै सम्भावना छ कि, अथवा अर्को ठाउँमा तपाईँलाई मैले अघि नै दिएको थिएँ उदाहरण, फेरि पनि म भन्छु एउटा सानो उदाहरण चाहिँ 37-38 सालमा तिनाउ खोलामा चाहिँ एउटा पहिरो गएछ र त्यो पहिरो चाहिँ धेरै बेरसम्म नदीलाई रोक्न सफल भएछ। नदीलाई पहिरोले रोक्यो, अब 4 घन्टा 5 घन्टा कति घन्टा रोक्यो, अनि पछि चाहिँ त्यो ड्याम बनेर बसिया थियो, त्यो बाँध फुट्यो। फुटेपछि आकस्मिक रूपमा भयङ्कर ठुलो बाढी आयो तिनाउमा र त्यति नै खेर 150 घरधुरी भएको दाउरे टोल भन्ने सखाप पारेर बगाएर लगेको थियो। त्यो उदाहरण छ क्या इतिहासमा। अनि त्यतिखेरै हो तिनाउमा एउटा पुल थियो महेन्द्र राजमार्गको। अहिले तिनाउ पुल जहाँ छ त्यसको करिब करिब 1 किलोमिटर मासतिर त्यो पुल साटसुट्ट बगाएर लग्यो, आरसिसी पुलै बगाएर लग्यो। भनेपछि यो त्यो के थियो भन्दा त्यो पनि फ्ल्यास फ्लड थियो। सिङ्गो नदी थुनिएर बस्यो धेरै समय, अनि त्यो बाँध फुट्यो, फुटेपछि आकस्मिक रूपमा ठुलो भोलममा पानी बग्यो अनि उसले बगाइदियो।
भनेपछि पानीको जोखिम पानीको सतह घट्यो भन्दैमा जोखिम घट्छ भन्ने छैन, अझै सचेत हुनुपर्ने।
होइन, सचेत हुनुपर्छ।
अब नदी किनारमा जति क्षति गर्यो गर्यो, अझै नदी किनारका आसपासका मान्छेहरू हुनुहुन्छ होला, बाँचेका रहेका जोगिएका, उहाँहरूले चाहिँ कस्तो सतर्कता र कस्तो सावधानी अपनाउनु पर्छ? किनभने एउटा मात्रै हिमताल त छैन त्यहाँ, यति मात्रै हिउँ त छैन त्यहाँ।
ए कति छैन छैन।
अब वातावरणमा चाहिँ हामीले जलवायु परिवर्तनको चर्चा धेरै गर्छौँ। जलवायु परिवर्तन गरेर हिउँ पग्लेर डाँडा काँडा हिमालहरू नाङ्गा एकदमै नाङ्गे झार भइसके, त्यहाँ फुस्रा भइसके, सेताम्य हिम श्रृङ्खलाहरू। अब अझै त्यो बाँकी छ, अझै कति पग्लिन बाँकी छ। अब चाहिँ के सावधानी अपनाउनु पर्ला र सरकारवालाले चाहिँ के गर्नु पर्ला?
अब यस्तो हो, अब अहिलेको अवस्था भनेको त्यो अध्ययन अनुसन्धान भन्दा पनि तल्लो तटीय क्षेत्रमा बसेका मानिसहरू जोखिम चाहिँ तिनीहरू जोखिममा छन्, ती व्यक्तिहरूलाई सुरक्षित ठाउँमा बस। अब जनताहरूमा के हुन्छ, त्यति ठुलो चेतना छैन, ए नदी त उति पर छ, यहाँसम्म के गरी आउँछ र, त्यो कल्पना हुन्छ कि। तर नदी कति परसम्म आउँदो रहेछ भन्ने कुरो यो लेसन पनि भयो। ती बस्तीलाई सार्नु पर्यो सरकारले, बस्तीलाई सुरक्षित ठाउँमा सार्नु पर्यो एउटा कुरो। दोस्रो कुरो, अब कतिपय मान्छेहरू अहिले जुन बगाएको छ जिउँदै पनि हुन सक्छन्, कोही जिउँदै पनि हुन सक्छन्।
अहिले उद्धारमा सरकारले जुन तदारुकता देखाएको छ, जसरी सरकारले आपतकालीन अब रसुवा, नुवाकोट, धादिङ, अब चितवनसम्म यो गोर्खा, यो बेल्टलाई चाहिँ उसले सङ्कटग्रस्त क्षेत्र, बाढीको सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ र WHOले औषधि उपचारको लागि सहयोग गर्ने भनिरहेछ। अरूहरूले पनि अब भन्लान्। सरकारले जुन हिसाबले अगाडि बढिरहेछ, हेलिकप्टरबाट उद्धार अथवा सुरक्षाकर्मीहरू आफै बेपत्ता छन्, कति सशस्त्र प्रहरी बेपत्ता छन्, कति निजामती कर्मचारीहरू आफै माइकिङ गर्दै सूचना दिन गएकै बेपत्ता छन्। यो जुन तरिकाले सरकारले जुन आफूसँग भएको स्रोत शक्ति साधन प्रयोग गरेको छ, गर्नुपर्ने जति गरेको छ, के लाग्छ यहाँलाई?
होइन, अब सक्ने क्षमताले भ्याएसम्म
गरेको छ, सन्तोषजनक हो?
गरेको छ। हेर्नु, अब कतिलाई सन्तोषजनक मान्ने, यहाँनिर के हो भने केलाई चाहिँ पर्याप्त मान्ने भन्ने भयो क्या। अब पहिला पहिलाका सरकारहरूले यो देशमा चाहिँ के गरे भनेदेखि ल बाढी आउँछ है, 2 वर्ष अगाडिको घटना त हो नि, बागमतीमा मान्छे मरेनन् र बाढी घरको छतमा बसिया छ, यो देशमा सरकारी हेलिकप्टरहरू छन्, बचाऊ बचाऊ भनेर चिच्याइरहेछ, कोही पनि गएन र मान्छे मऱ्यो नि एउटा। अब अन्तिममा त नदीले घरका छत छत सबै लग्यो। तपाईँको मलाई बचाउ उद्धार गर न भनेर जनता चिच्याउँदा पनि नगएर बाढीले बगाएको घटना यही देशमा छ, राजधानीमै छ।
राजधानीमै छ, हेलिकप्टरको भिजिबिलिटी पुगेन भनेर।
जे जे भनिदिए नि भयो क्या, राजनीति गर्ने मान्छेले जे जे बोलिदिए पनि भयो। अब त्यसमा तपाईँ हामीले भेरिफाई गर्ने हो, ठिक बोलो कि बेठिक बोलो भनेर। त्योसँग तुलना गर्नुहुन्छ भने अहिले गरेको सरकारको त्यो त धेरै माथि छ, धेरै माथिको चाहिँ सावधानी अपनाएको देखिन्छ। अब कुरो के हो भन्दाखेरि हामीसँग जे स्रोत साधन छ त्यही नै गर्ने हो। अब हामीसँग भएका हेलिकप्टरको सङ्ख्या कति, हामीसँग त्यसको त्यो बजेट कति, त्यस्तो उद्धार गर्ने बजेट पनि चाहियो, त्यो जनशक्ति कति, धेरै कुराहरू छन् त्यसमा त। त्यो जति छ त्यसमा प्रयास गरेको देखिन्छ, त्यो सराहनीय छ।
अब जस्तो सूचना, पूर्व सूचना प्रणालीको चर्चा हुन्छ जहिले पनि, पहिला पनि पूर्व सूचना भएन, काठमाडौँ नदी आसपासका मान्छेहरू डुबानमा परे, धेरैको बिजोग भयो, बिचल्ली भयो। पूर्व सूचना प्रणाली आजभोलिको यो टेक्नोलोजी प्रविधिको जमानामा भएन भन्ने। अहिले जसरी त्यहाँ चाहिँ क्षति भएको छ, पूर्व सूचना प्रणालीमा सरकार चुक्या हो कि? मैले अघि पनि भने भूकम्प आउने सरकारलाई थाहा हुँदैन, तर prevention is better than cure भने जस्तो रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु भने जस्तो भूकम्पको लागि त पहिले नै सचेत हुने, पूर्वाधारहरू राम्रो बनाउने, भौतिक पूर्वाधारहरू अथवा त्यस्ता बलिया बनाइसकेपछि यो स्थिति हुँदैन, भए पनि कम क्षति हुन्छ भन्ने कुरा। यो बर्खाको समय छ, वैशाखको समय पनि होइन, चैतको समय पनि होइन, माघ फागुनको समय पनि होइन। सरकारले प्राकृतिक प्रकोप र विपत्तिसँग लड्नका लागि गृहमन्त्री सुदन गुरुङले योभन्दा अगाडि वैशाखदेखि नै तयारी गरे जस्तो हामी देख्थ्यौँ। अनि कहाँ भएछ त? बालुवामा पानी हो, खै सूचना, पूर्व सूचना प्रणालीले काम गरेन भन्ने प्रश्न हो। म यद्यपि सरकारको आलोचना गरिरहेको छैन है, यहाँ अलिकति सरकारले हेलचेक्रे गरे हो कि भनेर आवाज उठिरहेको छ र म यो यहाँलाई राखिरहेको छु।
यस्तो छ कि उनीहरूले पूर्व तयारी, मैले अहिलेका मन्त्रीहरूलाई एउटा कुरो चाहिँ कसरी हेर्छु भन्दाखेरि एकदम काम गरौँ भन्ने जोस चाहिँ सबैमा छ, सबै मन्त्रीमा बढीभन्दा बढी काम गरेर देखाउँ भन्ने जोस जाँगर छ, तर एउटा कुरो अभाव छ। मन्त्रीहरूको साथमा अलि अनुभवी, अलिकति केही उमेर कटाएका, केही काम गरेका मानिसहरू, केही वर्ष लामी अवधि काम गरेर रिटायर भएका अथवा युनिभर्सिटीका प्रोफेसरहरू, त्यो क्षेत्रमा लागेका विज्ञहरू, 20-25 वर्ष काम गरेका मान्छेहरू त यहाँ पाइन्छ खोज्दाखेरि ती व्यक्तिहरूको सल्लाह लिन चाहिँ सरकार चुकेको हो।
हल्का छ।
सरकारका मन्त्रीहरूले काम गर्दिन, म आलटाल गर्छु भन्ने त एउटामा पनि छैन।
तर पूर्व सूचना प्रणाली चाहिँ यो सरकारले जानकारी गराउन अथवा त्यसलाई,
अनि सुन्नु, अब पूर्व सूचना प्रणालीमा यो केस अलि फरक छ। यो केसको पूर्व सूचना प्रणाली दिन सक्ने त्यो छैन, त्यो चाहिँ विज्ञानै छैन क्या।
तर नि तिब्बतमा यस्तो घटना सुरु भएको केही समयमा तिब्बतमा भएको छ भन्ने कुरा आयो क्या, केही समयमै नेपालका प्रभावित जिल्लालाई सूचना दिन सक्ने प्रणालीमा त हामी कमजोर देखिया जस्तो त लाग्यो नि।
के चाहिँ नेपाल यस्तो त्यहाँ हाम्रो बस्ती पनि कम थियो। सरकारले सूचना सङ्कलन पनि सूचना सङ्कलन गर्ने केन्द्रहरू भनौँ अथवा सुरक्षा निकायका इकाइहरू, प्रशासनिक इकाइहरू कहाँ राख्छ त भन्दा जहाँ जहाँ हाम्रा जनता छन्, जहाँ जहाँ हाम्रो बसोबास छ त्यो ठाउँ मात्रै राख्छ नि। हाम्रो बसोबासै नभएको क्षेत्रमा
तर तल्लो तटीय क्षेत्रमा त बसोबास छ, माथिबाट आउँदा त त्यही बसोबास भएको ठाउँमा आउने हो त्यो त।
सुन्नु न, तल्लो तटीय क्षेत्रमा छ, सूचना सङ्कलन गर्न जानु पर्यो, अब माथिल्लो तटीय क्षेत्रमा, माथिल्लो सोर्समा जानु पर्यो क्या। सोर्समा हाम्रो केही पनि छैन।
हो, यही भन्दैछु, तपाईँ त यही कुराको विज्ञ, विपद विज्ञ अथवा वातावरण विज्ञ, हिम पहिरो वातावरणसँगै जोडिन्छ, हिम वातावरणसँगै जोडिन्छ। अब मैले भन्न खोजेँ GLOF भन्ने एउटा ग्लफ भन्ने हुँदो रहेछ होइन, यो ग्लफ वा हिम पहिरोको जोखिमलाई घटना हुनु अगाडि नै पहिचान गर्ने प्रविधि नेपालसँग छैन अथवा यहाँहरू जस्ता विज्ञहरूलाई त्यो कुरा थाहा छैन?
ग्लफ होइन, यस्तो हाम्रा साथीहरू हामीहरू जस्तैले मास्टर गर्दा, PhD गर्दा, रिसर्च आर्टिकल पब्लिस गर्दा लेखे, पढे, प्रकाशन गरे होलान्, तर त्यो प्रविधिको विकास नेपालमा छैन, छैन।
छैन है। यो नहुँदा हामीले आज यो क्षति भोग्यौँ, किनभने हिमनदीको स्थिति के छ।
त्यो स्थिति यो छ भनेर सामान्य रूपमा अध्ययनकर्ताले गरे तापनि यसले निरन्तर अपडेट खोज्छ क्या। गत साल गरेकोले यो साललाई हुँदैन।
तर एउटा कुरा नि सर, प्रत्येक मान्छेको प्राय हातमा मोबाइल छ होइन। हामीले के गर्न सक्थ्यौँ भने नदीको जलस्तर अचानक बढ्नु अघि साइरन बजाउने, बढेपछि के त्यहाँ गएर मान्छेले भनिदिने अथवा सूचना समाचार भन्दै जाने होइन। बाढी आउन थालेपछि हात हातमा मोबाइल छ, प्रविधि छ, बाढी नदीको क्षेत्रमा बाढी आउन थाल्यो भने अचानक मोबाइलमा साइरन बज्ने त्यो क्षेत्रका मान्छेको अथवा चेतावनी पठाउने प्रणाली चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न नसके हो हामीले।
होइन छ त्यो त्यहाँ यस्तो भयो क्या।
खै त
यो हाम्रो अहिलेको जुन, सुन्नु न, अहिलेको प्रकोप, अहिलेको जुन बाढी आयो भोटेकोशीमा, त्यो बाढीको चाहिँ प्रकृति र सूचना प्रणालीको प्रकृतिमा फरक छ क्या, त्यो मिल्दैन।
बर्खा त छ त।
जस्तै तपाईँको नारायणीमा बाढी आउँछ, कोशीमा आउँछ, महाकालीमा, अब मेचीमा आयो भने ठुला ठुला नदीमा चाहिँ अर्ली वार्निङ सिस्टम सरकारको स्थापना धेरै ठाउँमा छ। तर त्यो चाहिँ प्राकृतिक रूपमा हुने बाढीहरू वर्षाको कारणले गर्दा ल पानीको मात्रा यति बढ्छ, बाढी आउँदैछ। यो अप्राकृतिक रूपमा भएको अकल्पनीय बाढी हो, जसको सूचना दिन गाह्रो छ। होला अब चाहिँ अमेरिकाले गर्दै होला, बेलायतले गर्दै होला, विकसित राष्ट्रहरूले, त्यो पछि आउला, पछि आउला, हामी आशा गरौँ। अहिलेसम्म मलाई चाहिँ जानकारीमा भएन, यो अकल्पनीय हो।
अब जस्तो चीनतर्फबाट नेपाललाई पूर्व सूचना प्राप्त गर्ने कुनै व्यवस्थित संयन्त्र आवश्यक भएको हो। अब यस्ता त अब कति हुन्छन् कति हुन्छन्, हामी त जोखिमयुक्त ठाउँमा रहेछौँ भन्ने कुरा पुष्टि भयो।
त्यो चाहिँ त्यो एउटा जस्तो अब चाइनाको साइन्स एन्ड टेक्नोलोजी उनीहरूको माथि छ, उनीहरूका वैज्ञानिकहरूले यो अध्ययन गरेका होलान्, पक्कै पनि गरेका छन्, उनीहरूको चाहिँ धेरै अध्ययन अनुसन्धान छ। त्यसमा चाहिँ हामी दुईटाको बिचमा यदि संयोजन मिल्यो, कोअर्डिनेसन भयो भने तिमीहरूकोमा यो यहाँ बाढी गयो, यो ताल फुट्यो भने यति क्षति हुनसक्छ तल्लो तटीय क्षेत्रमा भनेर उनीहरूका वैज्ञानिकहरूले हाम्रा यहाँ भएका विज्ञहरूलाई अथवा सरकारी संयन्त्रलाई त्यो सूचना दिन अथवा त्यो नलेज सेयर गर्न सक्छन्।
अब एउटा कुरा नि, जस्तो यति भइसकेपछि यसले के कुरा पुष्टि गर्यो भने नेपाल चीनबीच सीमा क्षेत्रमा रियल टाइम जल तथा हिमताल निगरानी प्रणाली बनाउनु पर्ने पो हो कि?
सीमा क्षेत्रमा भन्दैछु म।
एकदम हो।
अब यसको टड्कारो आवश्यकता महसुस भएको हो।
होइन, यो चाहिँ यो तपाईँले एकदम जायज कुरो चाहिँ यहाँनिर आयो, असाध्यै यतिका बेर कुरा गरियो। यो चाहिँ प्रश्न भयो क्या, साइन्टिफिक प्रश्न चाहिँ यो भयो। यो जरुरी छ, यो भएन भने यस्ता घटना आगामी दिनमा धेरै दोहोरिन सक्छन्। दुइटै देशका विज्ञहरू, वैज्ञानिकहरू मिलेर एउटा चाहिँ नियमित रूपमा हामीले हिमताल फुट्न सक्ने सम्भावना कहाँ छ, अनि त्यसपछि हिम पहिरो जान सक्ने सम्भावना कहाँ छ भनेर अध्ययन गठन गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ संयुक्त रूपमा। त्यो भयो भने चाहिँ अब हामी त पीडित भयौँ, त्यहाँ जान्छ, त्यहाँ हिमताल फुट्यो, उनीहरूको केही पनि पीडा छैन, त्यहाँ बस्ती छैन, उनीहरूको बस्ती हाम्रोमा आउने हो। त्यहाँ फुट्यो भने त्यहाँ बस्ती उनीहरूको छैन, हाम्रो पनि बस्ती छैन, त्यसको असर चाहिँ हामी कहाँ आउने भयो।
हामी कहाँ आउने हो? उनीहरूलाई त खासै त्यसले फरक पार्दैन,
उनीहरूलाई त फरक त पार्छ, अर्कै ढङ्गले फरक पार्छ, मानवीय हिसाबले पारेन, फरक त पार्छ।
होइन, मानवीय हिसाबले त पार्दैन। अब जस्तै यसको प्रमुख कारण नै जलवायु परिवर्तन भन्ने चाहिँ हामी निष्कर्षमा पुग्यौँ, होइन?
यो जलवायु परिवर्तन धेरै कारणमध्ये एउटा कारण
किनभने यस्तो अप्रत्याशित बाढी आउनु त जलवायु परिवर्तनकै कारण भयो।
हो, एउटा कारण हो।
अरू चाहिँ
अर्को कारण त यो जलवायु परिवर्तन बाहेक अरू पनि कारण हुन्छ। त्यो वरिपरि कहीँ मानवीय चाहिँ अतिक्रमण पो थियो कि हिमतालको वरपर, त्यो त हामीले अध्ययन गरेका छैनौँ नि। मानिसहरूले खन्ने, भत्काउने, अब यी दुनियाँभरिका अब व्यापार व्यवसाय बढेका अथवा बाटो बनाउने
हामीले पनि अब डोजर चलाएर डाँडा काँडा बर्बादै पार्यौँ के, यो एउटा कारण हो।
हो, हो हो, एकदम हो, हो हो, त्यो कारण हो नि त।
प्लटिङ गऱ्यौँ, डोजर चलायौँ, रुख काट्यौँ, वन विनाश गऱ्यौँ, त्यो पनि हो।
बाढी जानुमा यी सब कारण पर्छ, त्यसले जोगाउँछ क्या माटोलाई त्यसरी तुरुन्तै बगाएर। अहिले त अब तपाईँको त्यो डेब्रिज त कति छ कति छ, त्यो पन्सारै साध्य नलाग्ने।
तपाईँले आफ्नो यो जीवनकाल अहिले जति यहाँले जति उमेर व्यतीत गरेर यहाँसम्म आइपुग्नुभयो, यो स्थितिको, यो अचानक बाढीले यो स्थितिको क्षति गरे यहाँलाई अनुभव छ
मलाई यो अनुभव हाम्रो देशमा छैन, तर म पढ्दाखेरि सेन्ट पिटर्सबर्ग भन्ने सहर, जसलाई पहिला लेनिनग्राद भनिन्थ्यो, त्यहाँ नेभा भन्ने एउटा नदी छ।
रसियामा?
त्यो नदी चाहिँ हाम्रो कोशी नदीभन्दा निकै ठुलो नदी हो। त्यो नदीले के गरेछ भने इतिहासको कुनै कालखण्डमा टोटल त्यो पिटर्सबर्ग सहर टोटललाई डुबाएछ। डुबाएपछि अनि उनीहरूले के गरे भने त्यो नदीलाई नियन्त्रण गर्ने चाहिँ प्लान बनाए। त्यो प्लान यस्तो सक्सेसफुल प्लान भयो कि त्यहाँबाट 80वटा क्यानल, नदीको दायाँ बायाँ दुईतिरबाट 80वटा पक्की क्यानलहरू, कच्ची पनि होइन पक्की क्यानलहरू बनाए। र नदीमा जब पानीको मात्रा बढी हुन्छ क्यानलको ढोका खोलिदिने, क्यानलबाट पानी बगाउने। त्यो चाहिँ नहर भनेको कुनै खेतीको लागि होइन, खेती गर्नलाई होइन, मात्रै के भने नदीलाई नियन्त्रण गर्नको लागि बनाइएको नहर। त्यस्ता 80वटा नदी के अरे नहरहरू छ त्यहाँ। अनि त्यो नहरको ढोका खोलिदिन्छ, ल पानी अब बढ्छ है, बाढीको मात्रा बढ्छ नेवार नदीमा भनेपछि अनि क्यानलबाट पानी जान्छ। अब क्यानलबाट पानी जाँदा तपाईँले कोशी नदीमा देख्नुहोला, पूर्व र पश्चिमको क्यानल छ नि, हो ती जम्मै 80वटा त्यस्तै त्यस्तै छन्। अनि त्यो नदीमा पानी नै नभएपछि त डुबाउने हुँदै भएन, सबै क्यानलबाट जाने। अनि बर्खामा फेरि कस्तो किसिमको प्लान होला, त्यो चाहिँ असाध्यै हेर्न लायक घुम्न लायक ठाउँ छ। त्यो चाहिँ गर्मीको सिजनमा त्यहाँबाट मजासँग साना साना बोट चल्छन्, आनन्दले मान्छेहरू त्यो क्यानलमा बोटमा चढेर रमाउँछन्, यात्रा गर्छन्।
अब जस्तो यो हामीले जलवायु परिवर्तनसँग जोडिरहँदा हिमालयमा तापक्रम बढ्दै जाँदा हिमताल र हिम पहिरोको जोखिम बढ्यो, योमा हामी प्रष्ट छौँ।
त्यो एकदम प्रष्ट।
तापक्रमको कारणले यस्तो भयो। जलवायु परिवर्तनको कारण अब आगामी वर्षमा अझै यो कुराहरू अगाडि बढ्ने त पर्याप्त सम्भावना र प्रचुर सम्भावना छ।
होइन, त्यो चाहिँ अब जलवायु परिवर्तन त
नेपालले अहिलेसम्म यस्ता कुरालाई चाहिँ कति गम्भीरतापूर्वक ल्यायो, जस्तो यहाँहरूले अध्यापन गर्दै आउनुभयो, विद्यार्थी उत्पादन गर्दै आउनुभयो, यो विषयसँग जोडिएर यहाँहरूले कति चाहिँ त्यस्ता जनशक्ति तयार पार्नुभयो?
होइन, यस्तो क्या, जनशक्ति त तयार बेसरी गऱ्यौँ, जनशक्ति तयार गर्नमा कन्जुसाइ छैन।
कहाँ काम लाग्छ त्यो जनशक्ति?
पहिला
विदेशमा प्लान भयो, ब्रेन ड्रेन भयो, त्यो सबै।
सुन्नु न, मसँग नलेज छ, मैले काम गर्न खोज्छु, तपाईँलाई ल न सुवेदीजी मलाई काम दिनु न त यो विषयसँग सम्बन्धित, तपाईँ मलाई काम दिन सक्नुहुन्न। अनि ऊ बिचरा के गरोस्, झलिजाम्टा बोक्ने हिँड्ने सात समुद्र पारी, काम दिनु पर्यो नि त। हाम्रा यी विज्ञहरू कहाँ छन्, हामीले यहाँ यिनीहरूलाई कहाँ काम लगाउन सक्छौँ, कसरी यिनीहरूलाई यहाँ टिकाएर राख्ने भन्ने त सरकारसँग सोच हुनु पर्यो नि। आजभन्दा पहिलाका सरकारसँग त जिरो सोचै थियो, त्यो गर्दै गरेनन्। बुद्धिजीवीहरूलाई बाहिरै पठाइदिने अनि पाखुरी बलिया भएकाहरूलाई पनि विदेशतिर पठाइदिने, अनि यहाँ बुढाबुढी र बच्चा बच्ची रहन्छन्, तिनीहरूमाथि राजनीति गर्न सजिलो हुन्छ। अनि अलिअलि चाहिँ भरौटेहरू रहन्छन्, तिनीहरूलाई किन्न सजिलो हुन्छ। त्यो थियो नि त आजभन्दा अगाडिको त। अहिले अलिकति चेन्ज हो, युवाहरूलाई जान दिनु हुँदैन, विज्ञहरूलाई पलायन हुन दिनु हुँदैन भन्ने सोच अलिकति अलिकति थोरै भए पनि देखिन थालेको छ। तर अब कुरो के आयो भने गरिबी हो नि, देशको आफ्नो केही पनि छैन। हेर्नु, देशको आय स्रोत हुनु पर्यो नि, देश चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो क्या। देश पराधीन छ, देश आत्मनिर्भर छैन। जे जे काममा पनि यस्ता किसिमका जुन अहिले अकल्पनीय चाहिँ हामीले बाढी भोग्यौँ, यसले अनुसन्धान खोज्छ, अनुसन्धानमा खर्च लाग्छ।
अब त टटगारो आवश्यकता देखियो कि अब यो हुँदाखेरि थुप्रै पूर्वाधारहरू हाम्रा चाहिँ ध्वस्त भएका छन्, विकासका संरचनाहरू बर्बाद भए, कैयौँ पुल गए। धादिङ र काठमाडौँको त सम्पर्क विच्छेदै भयो। धादिङको भनेको त्रिशुलीपारीको धादिङको कुरा गर्दैछु, मलेखुको पुलै गयो, थुप्रै पुलहरू गए। एउटा पुल गएर बगाउँदै जाँदा त्यसमा ठोकेर अर्को पुल गएको दृश्यहरू हामीले देख्यौँ होइन। अब यो पूर्वाधार विकासमाथि प्रश्न उठ्यो। त्यसै पनि आर्थिक विपत्तिमा हामी छौँ, अर्थतन्त्र डामाडोल छ, बिजोग अवस्थामा छ। अब यो पूर्वाधार निर्माण गर्न तपाईँ इन्जिनियरिङ सेक्टरकै मान्छे, कति वर्ष लाग्ला? कयौँ वर्ष त हाम्रो देश त पछाडि पर्यो त, अब के गर्ने पूर्वाधारको विषयलाई लिएर?
यस्तो हो, अब पूर्वाधार, अब पुल बगायो, बस्ती बगायो, स्कुल बगायो, बजार बगायो,
जलविद्युत आयोजना थुप्रै बगिसके, यति बेलासम्म त तपाईँको हाम्रो अब लोड सेडिङ हुन्छ कि भन्ने अब चिन्ता बढ्न थालिसक्यो।
अनि त्यो होला, त्यो कति बगायो, कति एमाउन्टको चाहिँ क्षति पुर्यायो, त्यो रिपोर्ट आउन बाँकी छ। अब देश त मैले अघि नै भने नि, अब आत्मनिर्भर छैन, परनिर्भर नै हो। र यस्तो विपदको बेलामा विभिन्न राष्ट्रहरूले, भूकम्पको बेलामा पनि धेरै राष्ट्रले सहयोग गरेका थिए। सहयोग पाउन सकिन्छ भन्ने पनि हामीले आशा राखौँ। यो अवस्था यो चाहिँ संसारमा जोसुकै जुनसुकै देशलाई पर्न सक्ने घटनाहरू हुन्। अब भएन भने त यसको पूर्वाधार तयार गर्न अब एउटा पुल बनाउनेलाई वर्षौँ लाग्छ।
अब त सारा सम्पर्क विच्छेद भइसक्यो, सम्बन्ध विच्छेद भइसक्यो राजधानीसँग। अब हामी यो महेन्द्र राजमार्गै धरापमा छ, यो चाडबाडको मुखमा पहिला पनि हामीले यस्तै भोग्यौँ। अब यो कहिले बन्ला? सानोतिनो बनाउन त हामीलाई गाह्रो थियो, पूर्वाधारमा त हाम्रो ठुलो क्षति पो भयो त।
होइन, अब हामीले अब कुरा गर्दै जाँदाखेरि सजिलो हुँदो रहेछ क्या, सरकारले गरेन सरकारले गर्छ, त्यो दोष पन्साइदिन लागि। तर सरकार भनेको चाहिँ त्यो मन्त्रालयमा बस्ने मन्त्रीहरू, सचिवहरू तिनीहरू मात्रै होइनन्, सरकारको एउटा अङ्ग जनता पनि हो। हाम्रो चाहिँ संविधानमै नागरिकहरूको कर्तव्य भनेर त्यहाँ एउटा चाहिँ कुनै धारा तपाईँले पढ्नुहुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ। हामीले पनि आफ्नो भोलिन्टियरली आफ्नो सेवा प्रदान गर्न सक्छौँ, तर भोलिन्टियरली सेवा प्रदान गर्ने म काम गर्छु भनेर बौलाउँदै हिँड्ने होइन। सरकारले आऊ न, यो विषयमा जानकार भएका मान्छेहरू आएर काम गर्दैौ न, तिमीहरूले केही पनि पाउँदैनौ है, यति दिनको सेवा सित्तैमा गर, त्यो गर्न सकिन्छ। आह्वान गर्यो भने तपाईँलाई यही च्यानल मार्फत मैले के भन्छु भने केही समय, वर्षौँ नसकुला, केही दिन मैले पनि सेवा गर्न तयार छु।
त्यो भावना चाहिँ जाग्न पर्यो।
त्यो भावना जाग्नु पर्यो।
अब जस्तै आज एउटा विपत्ति मात्र हो यो, हामीले जुन बेहोरेको कि नेपालका लागि आउने दिनमा चाहिँ अझै खतरा छ है भनेर एउटा ठुलो चेतावनी हो, किनभने यो त सुरुवात हो।
सुरुवात
यस्ता त थुप्रै माथितिर हामीले चाहिँ यस्ता कुराहरू त तयार पारेर पूर्वाधारहरू त तयार छन् यहाँ आएर क्षति पुर्यो भने।
बेसरी
अब त्यसको लागि चाहिँ फेरि हिमताल फुट्यो भने अब काठमाडौँमै आइपुग्ने हो कि, त्यो त जोखिम हुनसक्छ नि त।
त्यो त
अब त्यसका लागि के गर्ने त हामीले? अब
होइन, अब कुरो त्यही आउँछ क्या।
एक ठाउँ होइन, तटीय क्षेत्रकाले मात्रै सोध्ने कुरा भएन के, अब त कहाँ पुग्छ पुग्छ।
अब होइन, यो त अन्तिममा गएर कहाँ जान्छ भने अब बागमतीको पानी अन्तिममा कहाँ जान्छ त? अन्तिममा गएर गङ्गा नदी हुँदै समुद्रमै मिल्ने हो अन्तिममा जाने त। अब यो अहिले हामीले जे जे पीडा भोगिरहेछौँ नि, अब यसको जुन डेब्रिज हो, यसले बगाएर ल्याएका यी ढुङ्गा, गिट्टी, बालुवा, ती काठ पात पतिङ्गर जम्मै अधिकांश बगेर बग्दै बग्दै जान्छ कहाँ? समुद्रमा। अनि के हुन्छ? समुद्रको बेड लेभल राइज हुन्छ कि माथि आउँछ। समुद्रको बेड लेभल माथि आउने बित्तिकै हुन्छ के? जापान जस्तै, मालदिप्स जस्तै, मालदिप्स चाहिँ अत्यन्त सङ्कटमा छ। मालदिप्सका टापुहरू धेरै डुब्ने अवस्थामा छन् केही समयपछि भनेर साइन्टिस्टहरूले भविष्यवाणी गरिसकेका छन्। किन भन्दाखेरि सबै चाहिँ त्यो गेगरहरू गएर थुप्रिने ठाउँ कहाँ त भन्दा समुद्र हो। अनि जुन टापु चाहिँ अलि लो हाइटमा छ नि त्यो डुब्छ, त्यो खतरा छ।
त्यो डुब्छन्, त्यो खतरा चाहिँ देखियो। अब जस्तो अहिले यो विपत्तिमा हामी छौँ, यो 24 घन्टाभित्र सरकारले गर्नुपर्ने महत्त्वपूर्ण तिनवटा काम चाहिँ यहाँको विज्ञको हिसाबले यो 24 घन्टाभित्र प्रारम्भिक रूपमा सरकारले गर्नुपर्ने काम चाहिँ
अब अहिले चाहिँ सबभन्दा पहिले त जो पीडित छन्, जसको घर डुबायो बगायो, तर मान्छे चाहिँ बचेको छ भने उसलाई सेल्टरको व्यवस्था र खाने व्यवस्था हुनु पर्यो। उसलाई अब यो बाढी सँगसँगै के हुन्छ भने अनेक किसिमका रोगहरू फैलिन्छन् कि उसलाई शुद्ध खानेपानीको व्यवस्थापन गर्नु पर्यो, रोग लाग्नु दिनु भने औषधिहरूको प्राथमिक उपचारको व्यवस्था हुनु पर्यो। पहिलो काम यो हो। दोस्रो काम चाहिँ तत्काल क्षति चाहिँ देखिएको छैन, तर यहाँ क्षति पुग्न सक्छ है भन्ने बस्ती देखियो भने त्यसलाई चाहिँ सिफ्ट गर्नु पर्यो, सरकारले त्यहाँबाट सुरक्षित ठाउँमा लानु पर्यो।
दोस्रो,
दोस्रो भयो। अब तेस्रो चाहिँ फेरि पनि अब आउन सक्छ है यस्तो बाढी भन्ने भएपछि यहाँका हाम्रा सुरक्षा निकायहरू अथवा विपद व्यवस्थापनमा खटिएका या सरकारका जिम्मेवार निकायहरू चाहिँ हेलिकप्टर लगायतका चिजहरू चाहिँ सामानहरू लिएर तैनात तयारी अवस्था हुनु पर्यो, सूचना आउने बित्तिकै जानु पर्यो तिनीहरूको उद्धारको लागि।
अब म अन्तिमतिर छु। जस्तो यहाँले भने जस्तो फ्ल्यास फ्लड आउनु अघि तयारी गरिसक्ने समय अझै छ कि अब हामी विपत्ति आएपछि मात्रै जाग्ने हो, अब घोचेपछि मात्रै दुखेको महसुस गर्ने हो?
अब एउटा कुरो के हो भने अब भूकम्प आउँछ आउँछ त अहिले हामीले काठमाडौँको भोग्यौँ, अब सुदूरपश्चिममा एउटा शक्तिशाली भूकम्प आउँछ भन्ने अर्को एउटा भविष्यवाणी छ कि। अब कहिले आउँछ त त्यो थाहा छैन, त्यो भगवान् पशुपतिनाथलाई थाहा होला, हामी भन्न सक्दैनौँ। यस्ता किसिमका फ्ल्यास फ्लडहरू फेरि पनि आउन सक्छन्। त्रिशुलीमा अहिले आयो, भोलि अर्को कुनै नदीमा, अर्को कुनै बस्तीमा आउला, अर्को खोलामा आउला, अर्को नदीमा आउला। त हामी सधैँ सचेत हुनुपर्छ, त्यो राहतका सामग्रीहरू रेडी हुनुपर्छ, सरकारका त्यो निकायहरू, सम्बन्धित निकायहरू चाहिँ तमतयारी अवस्थामा रहनुपर्छ भन्ने चाहिँ यसले पाठ सिकाउँछ, त्यो गर्नुपर्छ।
अब अन्तिममा सधैँभरिको भदौ महिना हाम्रो लागि त्रासदीपूर्ण हुने भयो। कहिले मानवीय कारणले देश जल्ने भयो, कहिले प्राकृतिक कारणले मुलुक डुब्ने भयो। अहिले भदौमा यो बेहोर्यौँ, गत वर्ष भदौमा त्यो बेहोर्यौँ, गत वर्ष पनि भदौ असोजकै हाराहारीमा हामीले काठमाडौँमा त्यो वितण्डा बेहोर्यौँ। प्रत्येक वर्ष हामी बेहोरिरहेछौँ। यो किन भइरहेछ? यो बढ्दो क्रममा छ, यति बढ्दो छ कि झन्झन भयावह बन्दै गएको छ। किन भयो त यो? यहाँ एउटा टेक्निकल विद्यार्थी भए पनि, प्राविधिकसँग जोडिएको विद्यार्थी भए पनि यहाँ कतै काहीँ कतै यो चाहिँ अध्यात्मसँग पनि जोडियो कि भन्ने चिन्ता लाग्न थाल्यो।
अब यो ठ्याक्कै मैले जे भन्न खोजेको थिएँ तपाईँले आफैले उत्तर दिनुभयो क्या। यो धेरै जो जो सरकारमा जान्छन् ती सरकारहरूले पशुपतिनाथलाई चलाउने क्या, कसैले पशुपतिका पुजारी भट्टलाई चलाउन थाले भेटीको कुरोलाई लिएर, कोही जलहरी चलाउन थाले। बेला बेलामा यो पशुपतिनाथ मन्दिरलाई चलाउने, त्यसको चाहिँ त्यसलाई राजनीतिकरण गर्न खोज्नेहरू सरकारमा बसेकाहरू परे। हामी चाहिँ अब हिन्दू धर्ममा पशुपतिनाथ भनेको बद्री केदार जाँदा पनि ए तिमीहरूको पशुपतिनाथ छ किन यहाँ आएको, शिर त पशुपतिनाथ हो, तिमीहरू त एकदम उपल्लो ठाउँमा छौ इन्डियनहरूले भन्छन्। त हामीलाई त्यो आस्था, तपाईँलाई के छ मलाई थाहा छैन, मनमा आस्था छ, अब त्यहाँ धाएर जान कतिको सकियो त्यो आफ्नो ठाउँमा छ, तर मनमा चाहिँ यो देश पशुपतिनाथले चलाएको रहेछ कि जस्तो लाग्न थाल्यो क्या। यो देश कुनै नेताहरूले चलाएको होइन, यो पशुपतिनाथले चलाएको हो, पशुपतिनाथको कृपा हो भन्ने त्यो मेरो अन्धविश्वास हुनसक्छ हो, त्यो मेरो अन्धविश्वास हुनसक्छ।
भने जोगाउने पनि पशुपतिनाथले नै हो, यिनीहरूले जोगाएर जो
त्यो अन्धविश्वासलाई तपाईँले त्यही अन्धविश्वास मान्नुभयो भने त्यसै गरी लिनु होला, तर मेरो आत्मालाई चाहिँ विश्वास छ यो देश चाहिँ पशुपतिनाथको आशीर्वाद नै हो।
हस्, पशुपतिनाथको आशीर्वाद लागोस्। योभन्दा थप क्षति अब मुलुकले बेहोर्न सक्दैन, बेहोर्ने सक्ने अवस्था पनि छैन। चाँडो चाहिँ यी घाउहरूमा मलम लागोस्, पशुपतिनाथको आँखा हामीमाथि परोस्, दया हामीमाथि परोस्, हामी कामना गरौँ। यो महत्त्वपूर्ण समय र संवाद दिनुभयो।
ठिक छ,
यो एकदमै जटिल अवस्थामा, अत्यन्त पीडादायी क्षणमा यहाँसँग संवाद गर्ने यो अवस्था जुट्यो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल सुवेदीजी धेरै धेरै धन्यवाद। अब यो विपदको घडीमा म के भनौँ भने जय पशुपतिनाथ। यो भदौमा यो जे क्षति भयो भइगयो, योभन्दा बढी क्षति बेहोर्ने अवस्था नआओस् देशमा। जय होस्।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.